नमस्ते, welcome. सन्चै हुनुहुन्छ? म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला। साथीहरू आज हेर्नु न मेरो मम्मी अस्तिदेखि भनिरहेको छु गाउँ जानुभएको छ, गाउँ जानुभएको छ। आज आउनुभयो मेरो मम्मी, आउनुभयो। त्यसपछिबाट किन धानको काम सकियो, धान त्यही थन्काइदिनु भयो। भुट्न लगाएको छु। आज राति आउनुभयो मम्मी बुवा हेर्नु, धेरै भात उब्रिएको थियो कि। यहाँ सानो कराहीमा पनि यता भात हेर्नु, सानो छोराको लागि यो हामी भान्जी सबैजना खाने। मम्मी बुवा आउनु भएर मम्मी बुवाको पनि भात पकाएको थिएँ। अनि एउटा खाएर अब स्कुल जान्छ, छोरालाई दाल भात अचार खुवाउने, हामी त्यही भात खाने। के के लिएर आउनुभयो मेरो मम्मी म देखाउँछु ल। थोरै भात पकाएको थिएँ, छोरा यति खानु पनि सक्दैन, चारचोटि पाँचचोटि खान्छ साथीहरू। अनि हामी खाने। अब साथीहरू तपाईँहरूलाई देखाउँछु ल मेरो मम्मी के के लिएर आउनुभयो।
मलाई थाहा छ।
यहाँ छोरा रेडी, छोरा रेडी। छोरालाई के देखाउनु, यसो थच्रेर बसेको छ, छिटो आइज। ल्याइदिनु भयो। त्यसपछिबाट यहाँ हेर्नुहुन्छ के के लिएर आउनुभएको छ मेरो मम्मी। हेर्नु, धान काट्नुभयो, दौनी पनि गर्नुभयो, रुगा लागेको छ साथीहरू। हेर्नु यहाँ टिफिनमा अब अस्ति देखाएको थिएँ नि हजुरहरूलाई, पुरी तरकारी बिहानै 2 बजे बनाउनु भयो। अनि त्यही लगाउनु भएको थियो, किनकि गाउँ थियो नि त, त्यही लगाउनु भएको थियो। अब गाउँमा के खानुहुन्छ, अब भात सात पकाएर यताउता गरेर लगाउनुहुन्थ्यो, घेराउँथ्यो, त्यही भएर पुरी सब्जी लगाउनु भएको थियो। कालो दाल भयो साथीहरू, हाम्रो खेतीमा गाउँमा कालो दाल ल्याउनु भएको छ, हेर्नुहुन्छ दौनी गरेर। यस्तो माटै माटो होइन, यस्तो त पेर्ना त दुई फाक गरिदिएको छ दाललाई, मिसिनै पनि दौन गर्नुभयो। आधी धान छ, दाललाई दर्री पनि दिएको छ हेर्नुहुन्छ। अनि त्यसपछिबाट म हजुरलाई के देखाउँछु थाहा छ साथीहरू, मेरो मनपर्ने क्या घोङ्गी, घोङ्गी ल्याइदिनु भएको छ क्या, घोङ्गी ल्याइदिनु भएको छ। हजुर के खोज्न नसक्ने कस्तो छोरा छ, स्कुलबाट आउने लतालिङ्गै फ्यालिदिन्छ यतादेखि उतासम्म।
कहाँ थियो हजुर? अब त खै।
अनि के थियो सकेसको भित्र थियो त्यहाँ हेर्नु साथीहरू, मेरो छोरा हो यो, यस्तो छ क्या, यस्तो छ, के काम गर्दैन, के काम गर्दैन। यहाँ हेर्नुहुन्छ चकचके चकचके। आउनु छिटो छिटो आइज ल, मजा लगा। बदमास छ, घोङ्गी भात खान्छ, घोङ्गी भात।
आज
अँ तिमी खान्छौ खाँदैनौ? खान्छौ?
हम भी खाएंगे, पार्टी करेंगे।
घर सर बिहान उठेको चाहिँ के काम गरेको छैन भन न मलाई, सोध न।
तपाईँले त जवाबै दिनुभयो। त्यही कुरा।
साथीहरू मलाई यो मेरो छोरा हो, हेर्नु यो बाँदर हो मेरो छोरा। यो नि मलाई 10 वान जा पढ्न भन्छ, 20 वान जा पढ्न भन्छ, अरू के अरे
10,000.
10,000 भन्नु, 10,000 हुन्छ। रुगा लागेर साथीहरू बोल्न पनि सकेको छुइनँ। 10,000 हुन्छ साथीहरू, यसले पढ्छ पहिले, त्यसपछि म पढ्छु। ल पढ।
10,000 1 जा 10,000, 10,000 2 जा 2,000, अनि
हौ
10,000 3 जा 30,000, अनि 4 10,000 4 जा 40,000, 10,000 10,000 5 जा 50,000,
यता आइज न पढ्न त कहाँ मैले।
10,000 6 जा 60,000, 10 7
साथीहरू यो भन्छ कि मेरो दिमाग क्विक चल्छ। अब हेर्नु मामु पढेको छैन, मामुलाई केही पनि आउँदैन, त्यस्तोहरू भनिरहेको छ
या सुन 10,000 1 जा 10,000 1 7,000,
साथीहरू। 10,000 र 7,000।
10,000 8 जा 80,000, 10,000 9 जा 90,000, 10,000 10 जा 10,000 10 जा 20,000. सक्यो। I am the pro. I am the pro.
साथीहरू यस्तो हुन्छ, कोही विद्वान हुन्छ पढेर भन्नुहोस् त हजुरहरू।
यो
यस्तै हो मेरो छोरा, यो मेरो छोरा हो साथी।
21 जा पर्छ, 20,000 जा पर्छ, 5,000 पर्छ, के पर्दैछ के पर्दैछ। भएर बस्यो भने साथीहरू म त मानि नै जान्छु, एकछिन पनि शान्त भएर बस्दैन घर आइसकेपछि।
ढिचिका चिका ढिचिका ढिचिका चिका ढिचिका।
ऊ खाना खान आउँदैन, अर्काको हात लिएर मुसेक खाने हो। उहाँ हेर्नु न, लुते न लुते साथीहरू, थाहा छ, भात नखाने, केही नखाने, माछा मासु रुच्दैन, दुध भात रुच्दैन, दहीहरू रुच्दैन, दाँत पनि ठुल्ठुलो छ, हेर्नु न, दाँत कति ठुल्ठुलो छ, स्टाइल मार्छ हेर्नु। यति जाडोमा साथीहरू तपाईँले भन्नु नि, यति जाडोमा लुगा नलगाउने अरे, लुगा लगाएर नजाने स्कुल, स्वेटर लगाएर नजाने, स्टाइल देखाउने, कपालमा टोपी, टाउकोमा टोपी नलगाउने, यत्तिकै जाने, त्यस्तो छ बेगारी।
म माछा मासु खान्छु, मेरो मामुले झुट बोल्नु भएको हो।
कति एक पिसभन्दा बढी खान्छ कहिले?
खान्छु।
कहिले खाँदैन, एक पिस खान्छ साथीहरू माछा। मासु त तपाईँ दुई पिस दिइहाल्नु, सानो सानो पिस, त्यही बढी हुन्छ।
5 पिस कि 10 पिस खाइहाल्छु,
के भन्दैछ तिमी?
20 पिस पनि खाइदिन्छु, बुझ्नुभयो?
के भइहाल्छ के?
अनि
पुष्पाराज स्टाइल मात्र।
झुकेगा नहीं साला।
ए भगवान, फोरी छ फोरी, एक नम्बरको फोरी। कसको छोरा यस्तो हुन्छ साथीहरू भन्नु त?
मेरो छोरा
यसको छोरा अरे, यसलाई कुन छोरा छ? कहाँ छ तिम्रो छोरा?
छ नि, छोटो बरु
छोटो बडो छोरा हो भाइ हो?
छोटो बरु भयो।
साथीहरू यसको फुपूको दुईवटा छोरा छ कि, अनि त्यस छोरा भयो कि भाइ भयो भन्नु त यहाँहरूलाई।
ए पानी खान्छ हौ?
पानी पोख्छ। एक साथीहरू एक गाँस भात खाने, दुई गाँस दुई घोट पानी खाने, त्यस्तो खालको छ।
भयो।
है पानी पोख्छ, यता राख्नुहोस् मेरो।
हाई मेरी photo photo photo, high मेरी photo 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 photo, मेरी फोटो फोटो फोटो। म तपाईँलाई किडन्याप गर्छु।
साथीहरू मलाई किडन्याप, अयो मरी मरी म मरी।
छिका। हाई मेरी photo photo photo, हाई मेरी फोटो फोटो, हाई मेरी फोटो, हाई मेरी फोटो, हाई मेरी फोटो, हाई मेरी फोटो।
अयो साथीहरू हेर्नु, एक नम्बरको तौला छोरा जन्माएँ मैले साथीहरू। राम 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 राम, सिन्दुर लागो, सिन्दुर लागो,
लागेर
लगा है तुम, यहाँ देखो, यहाँ पर देखो, तुमको सिंदूर लग गया, तुम शादी कर लिए हो। नहीं लगा है,
झुट बोल्दै हो।
झूठ नहीं बोलते हैं हम, सच बोलते हैं। कभी कभार झूठ बोलते।
मेरे फोटो फोटो मैंने नहीं बोला।
तुम झूठ बोला? कसरी कसरी बोल्ने हो हिन्दी? टिक टुक टिक टुक हो। अनि
आपका नाम क्या है?
मेरो नाम अनिता मिस्टर हो।
अनीता नहीं है आपका नाम, अनीता शर्मा खर्की बम्पर का है आपका नाम, समझ गए?
अनि खर्की बम पड्की नहीं, खर्का बम पड्का ये है,
हम नहीं है।
ये बम पड्का बम पड्काइरहेको छ त्यतिखेर पनि सुतेको बेला,
और आफू चाहिँ
सुतेको बेला
मेरो मामु थाहा छ के गर्नुहुन्छ सुतेको बेला?
नहीं। साथीहरू यस्तो छोराको जन्माएको छ भन्नु त, यो आफू गर्छ होइन, अनि मेरो न च्या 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 च्या।
हाई मेरी फोटो फोटो फोटो, हाई मेरी फोटो।
ए भगवान्, मलाई हेर्न साथीहरू कस्तो गर्छ। अमै अमै अमै,
आप सुँगुर हो तुम, जसले बोला त्यही हो, जसले बोला त्यही हो।
तुम तुम जसले बोल त्यही हो, त्यही हो।
अयो बाबु आ जाओ,
नहीं नहीं, बचाओ बचाओ, किडनैप कर रहा।
आ जाओ, आ जाओ, आ जाओ।
ये बदमाश बच्चा जन्मा लिया।
स्कुल नजाने? यहाँ हेर्नु साथीहरू, अघि झगडा गरो त्यति आएर यहाँ सुतेको छ हौ। ओइ अहिले भन्दा आटा मटर बडा मजेदार है, सुतेको छ हौ। यहाँ हेर्नु साथीहरू, कसको छोरा जुत्ता मोजा लगाउने अनि सुत्नु आउने।
हामीहरूको घर पुरा घर घुमाइदिँदे, पुरा
भयो भयो भयो। खै लड्छ,
घर घुमिरहेछ।
खै खै खै
मेरो मामु ठुम्का लगाएर रहेछ।
पानी गरम गर्ने साथीहरू यसलाई दिने। अब यो स्कुल जान्छ, म एक्लै हुन्छु। खै देखाउँदैन यो।
म देखाइरहेको छु।
ल भयो भयो भयो।
Bye bye.
हेर्नुहुन्छ घुङ्गी कुन कुन साथीलाई मनपर्छ, हजुरहरूलाई मनपर्छ भने भन्नु होला कमेन्टमा। यहाँ हेर्नु न कत्रो ठुलो ठुलो छ, मलाई धेरै मनपर्छ। के भन्नु साथीहरू, एक सालपछि खाना पाएको छ है। यहाँ पाउँदैन थियो, कहाँ जानुहुन्थ्यो, भेट्दैन थियो, ल्याइदिनु ल्याइदिनु भन्थ्यो होइन, भेट्दै भेट्दैन थियो। अनि अस्ति मम्मीले गाउँमा जाँदाखेरि फर्किँदाखेरि चाहिँ भेटाउनु भयो, बाटोमा ल्याइदिनु भयो। हेर्नु अब यो चुचो परेको छ नि, यस्तो यस्तो चुचो परेको यो सबै काट्छु, यहाँ चुलो चिम सबै काट्छु। त्यसपछि यसलाई पखालेर अनि फेरि अब एकछिन भेट्छु है साथीहरू, एकछिनमा बोइल गर्ने। अब हजुरहरूलाई देखाइ नै हाल्छु म भ्लगमा है। गर्नुहोस् हजुरहरू। अब यस्तो यस्तो अब काटिसकेँ होइन, यसको चुचो काटिसकेँ। यहाँ अब म राख्छु। हेर्नु मेरो कलमा आइरहन्छ कि, हेर्नु कस्तो भएको छ आँगन मेरो। यता यता फेरि छैन, यता यता छैन, यता मात्रै छ। हेर्नु मैले यहाँ पखालिसकेँ हेर्नुहुन्छ। अब बोइल गर्छु यसलाई, बोइल गरेपछि अनि पकाउने। कति मेहनत चाहिँ धेरै छ। बोइल गरेपछि यस्तो हुन्छ आँखा जस्तो, त्यो सबै निस्किन्छ। अनि पखाल्ने मजाले फेरि अनि पकाउने। यहाँ आलु बोइल गर्दैछु, आलु पनि बोइल गर्ने अनि यसैमा मिसाएर अनि पकाउने आलु घोङ्गी रेसिपी है साथीहरू। हजुरहरूलाई अब कस्तो लाग्दै होला सुन्न, मलाई त एकदम भित्र छ कति बेला पाक्छ भनेर। अनि म आज बजार पनि गएको, छोरा मकै मकै गर्दै थियो। आज अब पोलेको मकै हुन्छ नि, त्यो अब लिन मन थियो। फेरि सोचेँ अब छोरा अहिले स्कुलैमा छ, अब कति बेला आउँछ भनेर अब जाँदैछु ल्याउन। अनि मकै उस्लेर यसलाई अनि राखिदिन्छु, अनि छोरालाई लिएर आउँछु, अनि छोरालाई खाना दिन्छु। म खाना पकाउन तयारी हुन्छु, खाना पकाउन रेडी हुन्छु साथीहरू। के गर्ने, यस्तै हो केटी मान्छे है, धमाधम काम गर्नुपर्छ। दुईवटा मात्रै मकै लाग्छ साथीहरू, 50 रुपियाँ। एउटा पोलेको मकै सायद 30 रुपियाँ, अनि काँचो मकै 50 रुपियाँ। 50 रुपियाँको मकै हो। अब छोरा ल्याउन अब धमाधम कुदेर। साथीहरू मैले अब मेरो छोरा स्कुलबाट ल्याइहालेँ। यहाँ हेर्नु न, आलु उमाल्दैछु, त्यसै मकै हाल्दैछु, त्यसै मकै हालिदिन्छु। अब किन दुईचोटि ग्यास बसाउनु पर्छ होइन, ग्यासमा बसाउनु पर्छ। यसै नुन हालिदिन्छु अनि उमालिदिन्छु। मकै र आलु दुइटै सँगै भइहाल्छ नि साथीहरू, भन्नु न। मेरो राजा छोरा हेर्नु न आइसक्यो। अनि यसलाई अब मकै धेरै मनपर्ने है। अनि अब यसको लागि उस्निँदैछु, नुन हाल्छु अनि भइहाल्छ। यसको साथीहरू यतिकै सन्चो छैन, आलु पनि पाएको, दुइटै कुरा एकैचोटि पाएको साथीहरू मेरो। अब यसलाई दिनु पऱ्यो क्या खानालाई। यता मैले साथीहरू अब के भन्नु, जिरा खुर्सानी त अब भन्नुहुन्थ्यो होइन, तर म यसमा के गरेको छु, यस्तो जिरावाला त पिसेको छैन, यो कालो नुन खुर्सानी अलिकति पोलेर यसलाई यस्तो हात लिएर माडेर छोरालाई खाना दिनु आँटेको। ले सानो सानो तिम्रो मकै पाएको।
हाल्छु, टमाटर हाल्छु, यो हाल्छु। हेर्नुहुन्छ म के न के हालिरहेको छु अनि बाक्लो हुन्छ नि त यसको रस। यसमा दाल छ, यसमा नुन हाल्छु नि, नुन हालेपछि म यो गोङ्गीलाई यसरी चलाउँछु, बेसरी चलाउँछु। अनि म सबै आलुहरू छिर्छ यसमा, अनि मिठो हुन्छ। हेर्नुहुन्छ यसरी पकाउँछु आलु, यसरी पकाउँछु। मजाले चलायो भने यसको गोङ्गी हुन्छ नि, त्यसको भित्रभित्र छिर्छ यो। अब पाक्न आँटेको छ साथीहरू मेरो गोङ्गी। आँटेको छु, हेर्नुहुन्छ। अब म खाइसकेको छु अलरेडी, यहाँ पहिले खाइसकेँ, यसमा राखेको छु क्या, यता पनि छ।